केपी ओलीले भन्दै आउनुभएको मिसन 84 मिसन पतन साबित हुनेछ। पार्टी अध्यक्ष र बैठकले गरेको आग्रहलाई मैले अस्वीकार गरेको भनी कुप्रचार गर्नु झुट्टा कुरा गरेर आफूलाई सही देखाउने व्यर्थको अभ्यास बाहेक केही पनि होइन। यस्तो षड्यन्त्रपूर्ण काम र कुरा पार्टी र देशको नेतृत्व गर्ने व्यक्तिले गर्नु आपत्तिजनक हुँदैन र अध्यक्ष पदमा उम्मेदवारी दिए बापत स्पष्टीकरण खानुपर्ने र मेरो सदस्यता नै तपाईँले खान मिल्छ र पदाधिकारीको उम्मेद्वार स्वतः केन्द्रीय सदस्यको उम्मेद्वार हुने व्यवस्था नमानेको बारे 2078 साल असोज 15 देखि 17 गतेसम्म भएको विधान महाधिवेशनको पूर्व सन्ध्यामा केन्द्रीय कार्यालयमा बसेको बैठकमा मैले पदाधिकारीमा उम्मेद्वार दिने व्यक्तिको सदस्यमा स्वतः उम्मेदवारी रहने व्यवस्थाको बारेमा अबको विधानमा के हुने भन्ने कुरा उठाएको थिएँ। तपाईँले त्यस्तो पदेन व्यवस्थाले पार्टीमा समस्या भयो, अब त्यस्तो व्यवस्था रहँदैन भन्नुभएको होइन र? सोही अनुसार विधान महाधिवेशनबाट पारित विधानको धारा 61 मा त्यस्तो व्यवस्था राखिएन। मैले सोही अनुरूप दशौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएपछि केन्द्रीय सदस्यमा मेरो उम्मेदवारी नरहनु स्वाभाविक होइन र? दशौं महाधिवेशनको संशोधनसहित भनी प्रकाशित विधानको धारा 61(3) मा केन्द्रीय कमिटिको पदाधिकारीमा उम्मेद्वार भएको व्यक्ति खुला तर्फ सदस्य पदको समेत उम्मेद्वार हुनेछ भनी लेखिएको देख्दा मलाई आश्चर्य लागेको छ। यस्तो विधान महाधिवेशनबाट पारित विधानको व्यवस्थाभन्दा फरक विषयमा दशौं राष्ट्रिय महाधिवेशनमा कहीँ कतै र कहिले पनि न छलफल भयो न त यस्तो विषय पारित नै भयो। उम्मेदवारी दर्ता गर्ने बेलासम्म त पार्टीको सङ्गठनात्मक नीतिगत कुनै पनि कुरामा महाधिवेशनको कुनै बैठक नै गरिएन। विधानमा राखिएको व्यवस्था स्वेच्छाचारी किसिमले पछि थपेर राखिएको छ। यसो गर्नु नेकपा एमालेको विधि, मूल्य, मान्यता र सिद्धान्त विपरीत भएन र अलोकतान्त्रिक भएन र? अझ तपाईँले केन्द्रीय सदस्यको उम्मेदवारी नदिएको खुलासा गर्दै प्रतिनिधिहरूलाई मतदान नगर्न समेत अनुरोध गर्नुभयो भनी पत्रमा लेखेको देख्दा यतिसम्म झुट कुरा लेख्न कसरी सम्भव भयो होला भनी मलाई आश्चर्य लागेको छ। पहिलो कुरा त मैले अध्यक्ष पदमा उम्मेदवारी दिएपछि पत्रकारले के पदमा उम्मेदवारी दिनुभयो भनी सोधेको प्रश्नको उत्तरमा मैले अध्यक्ष पदमा दिएँ भन्ने बाहेक केही भनेकै छैन। दोस्रो, सौरामा मैले सदस्य पदमा मतदान नगर्न भनी प्रतिनिधिलाई अनुरोध गरेको भन्नु भ्रम सिर्जना गर्ने तल्लो तहको दुष्प्रयास मात्र हो। मेरो पक्षमा रहेका प्रतिनिधिहरूलाई हप्की तप्की गर्ने, धम्क्याउने, मेरो घोषणापत्र थुतेर च्यात्ने, प्रतिनिधिहरूलाई मेरो नजिक जान नदिने र प्रतिनिधिहरू बसेको स्थानमा मलाई जान नदिने जस्तो अत्यन्त निरङ्कुश कार्य तपाईँ केपी ओलीको निर्देशनमा भएको तथ्य यहाँ सम्झाउनु पर्छ कि पर्दैन? यस्तो स्थितिमा मैले अध्यक्ष पदमा मत माग्नका लागि प्रतिनिधिको बीच जान सक्ने वातावरण त थिएन भने सदस्य पदमा मतदान नगर्नु भनेर प्रतिनिधिलाई अनुरोध गरेको भन्नु हास्यास्पद छ। पार्टीको विधानअनुरूप स्वतः कायम रहेको सदस्यको उम्मेदवारीमा निर्वाचित हुन पर्याप्त मत हासिल नभएको कारण पदाधिकारीसँगै केन्द्रीय सदस्यमा समेत तपाईँ निर्वाचित हुन नसकेको भनी पत्रमा लेखिएको पढ्दा तपाईँको गुटलाई झुट्टा कुराको सहारामा राजनीति गर्ने लत बसेछ जस्तो लाग्यो। मङ्सिर 14 गते राति निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले बन्द सत्रमा विजयी उम्मेद्वारको नाम वाचन गर्दा भीम रावल 904 मत सहित सदस्यमा विजयी भएको घोषणा गर्नुभएको थियो। मलाई स्वयं तपाईँ केपी ओलीले सदस्य पदको शपथ लिन आग्रह गर्नुभएको होइन र? महाधिवेशनपछि मेरो विरुद्ध कार्यकर्ता उचाल्न केन्द्रीय सदस्यमा शपथ लिन नमानेको भनी तपाईँलाई बा भन्नेहरूद्वारा प्रचार गराइएको होइन र? यस्तो तथ्यमाथि फेरि स्पष्टीकरणको टालो हाल्नतिर किन लाग्नुभयो? विधान महाधिवेशन र पारित विधानमा पदाधिकारीमा दिएको उम्मेदवारी सदस्यमा स्वतः नरहने भएकोले मैले केन्द्रीय सदस्यमा कसरी जितेँ भन्ने प्रश्न गर्दै शपथ लिन नमानेको हो। अहिले आएर पत्रमा सदस्य पदमा म निर्वाचित नभएको भन्ने उल्लेख रहेको देख्दा सोध्न चाहन्छु, महाधिवेशनको बन्द सत्रमा गरेको घोषणा ठिक थियो कि अहिले पत्रमा फरक किसिमले लेखेको कुरा साँचो हो? बन्द सत्रमा गरेको घोषणा साँचो थियो भने अहिले पत्रमा झुटा कुरा लेख्नेलाई कारबाही किन नहुने? महाधिवेशनमा निर्वाचन आयोगका अध्यक्षले गरेको घोषणाभन्दा फरक कुरा कहाँबाट आयो? दुई मध्ये जसले यस्तो संवेदनशील विषयमा झुटा गरेको छ त्यसलाई कारबाही हुनुपर्ने कि नपर्ने? पत्रमा मलाई आफ्नै कारणले कार्यकारी भूमिबाट बाहिरिएको, पार्टीले कुनै जिम्मेवारी नदिएको र दिन नचाहेको जस्ता प्रचार गरेको आरोप लगाइएको रहेछ। विगतमा तपाईँ स्वयं लगायतका विभिन्न नेताहरू विभिन्न महाधिवेशनमा पराजित भएका थिए। त्यसरी पराजित नेताहरूसँग विजयी नेताले राजनीतिक छलफल र परामर्श गरी यथोचित जिम्मेवारी दिने गरेको नेकपा एमालेको पद्धति, शैली र अभ्यास रहेको होइन र? तर के मसँग जिम्मेवारीबारे अध्यक्ष तपाईँ केपी ओली लगायत कसैले कुरा या छलफल गरेको थियो र? महाधिवेशनमा जसरी पार्टीमा 5 दशक निरन्तर काम गर्नुका साथै उच्च पदको जिम्मेवारी वहन गरिसकेको र अध्यक्ष पदमा उम्मेदवारी दिएको मसँग तपाईँ वा अध्यक्ष मण्डलको बैठकबाट जिम्मेवारीबारे कुनै कुरा गरिएन। त्यसरी नै महाधिवेशनपछि मसँग जिम्मेवारीबारे तपाईँ लगायत कसैले पनि कहिल्यै कुरा गरेन। यस्तो तथ्यमाथि पर्दा हाल्न आफ्नै कारणले बाहिरिएको भन्नु लज्जास्पद छ। मैले कुनै जिम्मेवारीका लागि कसैसँग आजसम्म माग गरेको छैन। केवल मलाई जिम्मेवारीबारे प्रश्न गर्नेहरूलाई यो अधिकार प्राप्त नेतृत्वले जान्ने कुरा हो, मेरो हातको कुरा होइन भनी यथार्थ कुरा भन्दै आएको मात्र हो। सल्लाहकार सदस्यमा बस्न नमानेको भन्ने बारे जिम्मेवारी दिनुअघि सम्बन्धित व्यक्तिसँग परामर्श गर्नु र निजको राय लिनु नेकपा एमालेको जन्मकालदेखि नै गरिएको अभ्यास हो। यो जनवादी शैली पनि हो। यही शैलीको कारण पार्टीको विस्तार पनि भएको हो। महाधिवेशन निकै ठुलो अन्तर्विरोधको बीचमा भएको र त्यहाँ मलाई पार्टीको विधि पद्धति र मान्यता विपरीतको व्यवहार गरेको कुरा माथि नै उल्लेख भइसकेको छ। महाधिवेशनको समापन बैठकमा निर्वाचित अध्यक्ष लगायतका व्यक्तिहरूलाई पराजित अध्यक्षले बधाई ज्ञापन गर्ने सामान्य परम्परा र अभ्यास अनुरूप मैले बधाई ज्ञापन गर्छु भन्दा त्यसो समेत गर्न नदिएको तितो पृष्ठभूमिमा स्थिति सामान्य बनाउन महाधिवेशनपछि पार्टी अध्यक्ष तपाईँ वा तपाईँ पक्षधर कुनै नेताले मसँग राजनीतिक विषय वा जिम्मेवारी बारे कुरासम्म गरेको थिएन। बरु सत्ताको दुरुपयोग गर्दै मेरो विरुद्धमा निरन्तर प्रहार गर्ने कार्य जारी थियो। यस्तो अवस्थामा मसँग एक वचन नसोधी कुनै जानकारी नदिई सल्लाहकार परिषदको सदस्य बनाउने भनेको कुरा मैले सञ्चार माध्यमबाट अछाममा थाहा पाएँ। के यस्तो व्यवहारले साँच्चै नै पार्टीले मलाई यथोचित भूमिका र जिम्मेवारी दिने आशयबाट सल्लाहकारको कुरा गरिएको भन्ने बुझाउँछ र? यदि मलाई साँच्चै त्यही जिम्मेवारीमा पनि स्वच्छ मनले राख्न खोजेको भए मेरो असहमतिपछि मलाई बोलाएर सल्लाहकार परिषदमा राख्नुको कारण र त्यहाँ रहेर काम गर्नुपर्ने परिस्थितिबारे नेतृत्व तहबाट विधिवत जानकारी गराइन्थ्यो होला नि। के त्यसो भयो त? पार्टीले नसोधी वा कुनै व्यक्तिको इच्छा विपरीत कुनै जिम्मेवारी दिएको स्थितिमा विगतमा सम्बन्धित व्यक्तिले नमानेका दर्जनौँ घटना मैले देखेको र जानेको छु। राजनीति भनेको सिद्धान्त नीतिको आधारमा पारस्परिक विश्वास र भावनात्मक एकताको आधारमा चल्छ भन्ने कुरा मैले यहाँ भनिरहनु पर्छ र महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क नगर्ने बारे महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको के हो? मैले को कोसँग कहाँ कहाँ गएर कस्तो सम्पर्क गर्नु पर्थ्यो? मैले लामो समय पार्टीमा काम गर्दा कुनै मतभेद वा अन्तर्विरोध उत्पन्न भएमा त्यसको समाधानमा स्वयं सम्बन्धित नेतृत्वले पहल गरेर सम्बन्धित व्यक्तिसँग छलफल गरी टुङ्गो लगाउने पद्धति देख्दै र आफू जिम्मेवारी हुँदा अभ्यास गर्दै आएको हो। के पार्टीमा उत्पन्न अन्तर्विरोध र समस्याको समाधान गर्ने अधिकार र भूमिकामा म थिएँ? आफैले कार्यदल गठन गरी थायी कमिटीका 11 जना नेताहरूले निकै मेहनत गरी तयार गरेको 10 बुँदे सहमतिलाई केन्द्रीय कमिटीले अनुमोदन गरी कार्यान्वयनका लागि अन्तर्पार्टी निर्देशन जारी भइसकेको अवस्थामा समेत कार्यान्वयन गर्न नदिने तपाईँको गैरजिम्मेवार व्यवहारबाट सिर्जित अन्तर्विरोध र समस्याको समाधान गर्ने जिम्मेवारी के मेरो थियो? मैले धाउनु पर्थ्यो कि पार्टी केन्द्रसँग सम्पर्क गर्ने नाममा बिना काम मैले अमुक व्यक्तिहरूको नियमित रूपमा दर्शन गर्नु पर्थ्यो? माधव नेपालको विरुद्ध गुटबन्दी गरी राष्ट्रिय स्तरमा नै छाया समिति बनाएर काम गरिरहेको बेला वा बैठक नभएको वा कुनै निश्चित काम नभएको बेला बल्खुको केन्द्रीय कार्यालय वा माधव नेपालको घरमा तपाईँ केपी ओली धाउनुहुन्थ्यो र? अझ तपाईँले केन्द्रीय कमिटीको बैठकमा समेत ढिलो आउने, लामो बोल्ने, अरूको कुरा नसुनी बैठक चलेर हिँड्ने गरेको त्यस बेलाका केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई थाहा छैन र? त्यस्तो गर्ने व्यक्तिले कम्युनिस्ट पार्टीमा पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको के हो? स्पष्ट गर्नु पर्दैन? यदि बोलाउँदा जाने कुरा गरिएको भने तपाईँले र वार्ता कमिटीले बोलाउँदा तत्परताका साथ म केन्द्रीय कार्यालय च्यासलमा गएको होइन र? अत मैले पार्टी केन्द्रसँग सम्पर्क नगरेको भन्ने कुरा कथित स्पष्टीकरणमा राखिनु हास्यास्पद एवं भ्रमपूर्ण छैन र? पार्टीका नीति निर्णय र नेतृत्व विरुद्ध अभिव्यक्ति दिएको भन्ने बारे पार्टीका नीति निर्णय र नेतृत्व विरुद्ध श्रृङ्खलाबद्ध अभिव्यक्ति सार्वजनिक गरिएको भन्ने पत्रमा लेखिएको रहेछ। देश र जनताको नेतृत्व गर्ने विधि पद्धति र कानुनी शासनका कुरा गर्ने तथा तथ्यबाट सत्ता पत्ता लगाउने मान्यता बोकेको पार्टीले सतही, काल्पनिक र अमूर्त कुरा गरेर कसैलाई कुनै आरोप लगाउन मिल्दैन। म सोध्न चाहन्छु, मैले नेकपा एमालेको कुन नीति निर्णयको विरुद्ध कहिले, कसरी, कुन अभिव्यक्ति दिएँ? नेतृत्वको विरुद्ध कहाँ, कहिले, के कुरा भनेर कस्तो अभिव्यक्ति दिएँ भनेर किन नखुलाएको? त्यसरी खुलाएको भए म त्यस विषयमा यस्तो हो भनेर स्पष्ट भन्न सक्थेँ होला। अत यो भनाइ निराधार र अमूर्त कुरा गरी कार्यकर्ता र जनतालाई भ्रमित गर्दै मेरो विरुद्ध जनमत सिर्जना गर्ने कुत्सित आशयबाट प्रेरित छ किन नभन्ने? कार्यदलसँग छलफल गर्न अनिच्छा देखाएको भन्ने बारे पार्टीद्वारा गठित कार्यदलसँग छलफल गरी निष्कर्षमा पुग्न अनिच्छा देखाउँदै पार्टी अध्यक्षसँग आफै छलफल गर्ने भन्दै पन्छिनु भयो भन्ने वाक्य पत्रमा लेखेको देख्दा यति हदसम्म झुट्टा प्रचार गरी भ्रमको खेती गर्नेहरूले देश र जनतालाई ढाँट्न के मात्र बाँकी राख्छन् होला भनी म विस्मित भएको छु। 2080 साल वैशाख 3 गते केन्द्रीय कार्यालय च्यासलमा बिहान मेरो पार्टी उपाध्यक्ष विष्णु पौडेल, संयोजक तथा सचिव लेखराज भट्ट र थायी कमिटी सदस्य कर्ण थापा सदस्य रहेको कार्यदलसँग वार्ता भएको थियो। सो अवसरमा अन्य कुराका साथै मैले भनेको थिएँ, मेरो तपाईँहरू र कसैसँग पनि व्यक्तिगत केही पनि छैन, मेरो केही राजनीतिक र वैचारिक र विधिगत कुराहरू छन्, यसबारे अध्यक्षसँग छलफल गरौँ, तपाईँहरूले समय मिलाउनुहोस्, सबैजना जाउँ, उहाँसँगको कुरापछि फेरि हामीहरू बसेर कुरा गरौँला। मेरो कुरामा सबैको सहमति भयो। यस्तो तथ्यको विपरीत पार्टी महासचिव जस्तो व्यक्तिले हस्ताक्षर गरेको पत्रमा मैले कार्यदलसँग कुरा गर्न अनिच्छा देखाउँदै अध्यक्षसँग आफै छलफल गर्ने भनेको पनि सरासर झुट्टा कुरा गर्नु पार्टीको नेतृत्वमा पुग्ने व्यक्तिको इमान्दारी र विश्वसनीयताको तह कति तल झरेछ भन्ने स्पष्ट हुँदैन र सहमति अनुरूप कार्यदलको तर्फबाट न कुनै समय मिलाइयो, न त अध्यक्षसँग नै कुरा भयो, बरु उक्त सहमति अनुरूप कार्यदलको तर्फबाट कुनै पहल गरिएन र वार्तालाई फगत नाटक र धोकाको पर्याय बनाइयो। कार्यदलसँग मेरो कुरा भएको 4 महिनापछि साउन 28 गते मात्र कार्यदलका संयोजक विष्णु पौडेलले अध्यक्ष केपी ओलीसँग भेट्ने कुरा फोनमा गर्नुभयो। कुराकानीको यो प्रबन्ध म समेत सहभागी छलफलमा भएको सहमति अनुरूप थिएन। मसँग वार्ता भएको 4 महिना पछि भएको कुरालाई कार्यदलले अध्यक्षको भेटको प्रबन्ध मिलाएको भन्नु व्यर्थ छ। यद्यपि मैले वार्ताका लागि सहमति जनाएँ। 2080 साल साउन 30 गते केन्द्रीय कार्यालय च्यासलमा तपाईँ केपी ओलीसँग 2 घन्टा कुरा भयो, तर कुराकानीमा कार्यदलका कसै पनि उपस्थित थिएन। त्यहाँ त उपमहासचिव विष्णु रिमालको पो उपस्थिति थियो। के यो कार्यदलमा भएको सहमति अनुरूप थियो त? तर पनि मैले भरसक मिलाउने किसिमले सहज रूपमा कुरा गरेँ। तपाईँले कुरा गर्ने सिलसिलामा मसँग तपाईँले त चुनाव लडिदिनु भनेकोले टिकट नदिएको भनेपछि अति भयो भन्ने लागेर तपाईँ र मेरो बिचमा कहिले कुरा भयो र मैले चुनाव लड्दिनँ भने यस्तो कुरा त साह्रै भएन भनेको थिएँ। तपाईँ चुप लाग्नुभएको थियो। अरू कुरा ध्यानपूर्वक सुनेको थिएँ र तपाईँको कुरा सकिएपछि आफ्नो कुरा राखेको थिएँ। तपाईँले घडी हेरेपछि मैले भनेको थिएँ आज यति कुरा गरौँ, फेरि कुरा गरौँ, तपाईँले मेरा सबै कुरा सुन्नुहोस्, म तपाईँका सबै कुरा सुन्छु, तपाईँले समय दिनुहोस्, तपाईँ स्वाभाविक रूपमा व्यस्त हुनुहुन्छ, जहिले भन्नुहुन्छ म कुराको लागि तयार छु, 7-8 दिन म यहीँ छु, यस बिचमा बोलाउनु भयो भने आइहाल्छु। त्यसपछि भने अछाममा भूकम्पले चर्किएको घर बनाउनु पर्नेछ, म 1 महिना जति त्यहीँ हुन्छु, त्यसपछि म कुराको लागि तयार छु, खबर पाऊँ। प्रत्युत्तरमा तपाईँले हुन्छ भन्नुभयो। भेटघाटपछि पत्रकारहरूको प्रश्नको उत्तरमा मैले भेटघाट सद्भावपूर्ण वातावरणमा भयो, फेरि बस्ने कुरा भएको छ भनेको थिएँ। तर पत्रमा भेटघाट सकारात्मक भयो, पुनः बस्ने र कार्यमा संलग्न हुने सार्वजनिक अभिव्यक्ति दिँदै बिदा हुनुभएको तपाईँ तत्पश्चात पार्टीको सम्पर्कमा आउनु भएन भन्दै झुट्टा कुरा गरिएको छ। के वार्ताका लागि खबर गर्ने जिम्मा तपाईँ केपी ओलीले मलाई दिनुभएको थियो वा मेरो हातमा त्यसो गर्ने अधिकार थियो र? समय मिलाउने जिम्मेवार या तपाईँ स्वयं या पार्टी केन्द्रीय कार्यालयको होइन र? के म देश बाहिर वा सम्पर्क गर्ने नसकिने ठाउँमा थिएँ र? तपाईँसँग सहमति भएअनुसार 7 दिनमा न कुनै खबर आयो, न त अछामबाट फर्केपछि कुराका लागि बोलाइयो। उल्टै मेरो विरुद्धमा तपाईँलाई बा भन्नेहरूले सुदूरपश्चिमका जिल्लाहरू विशेष त अछाममा भीम रावलसँग भेटे वा कुरा गरेमा नम्बर काटिन्छ, योजना पाइँदैन भन्ने जस्तो कुप्रचार तीव्र पारे। कार्यदलका कुनै पनि व्यक्तिले मसँग सम्पर्क र कुराकानी गरेनन्। थायी कमिटीका सदस्य कर्ण थापाले कुरा गरौँ भन्दा मैले सहमति जनाउँदै मेरै घरमा भेटाउनु भने, तर उहाँ घरमा आउन सहमत नहुँदा अन्यत्र बसेर झन्डै 1 घन्टा कुरा भएको थियो। कुराकानीमा मैले राजनीतिक, वैचारिक र विधिगत विषयमा मतभेद भएकोले पार्टी अध्यक्षसँग यसबारे छलफल गर्न तयार रहेको कुरा गरेको थिएँ, तर तत्सम्बन्धमा कुनै खबर आएन। कार्यदलका अन्य व्यक्तिहरूले कुनै चासो र सरोकार राखेनन्। कुनै पनि विवाद वा समस्याबारे पार्टीले औपचारिक रूपमा कार्यदल गठन गरिसकेपछि त्यसले यथोचित अध्ययन र छलफल गरी वस्तुगत रूपमा सुझाव प्रतिवेदन दिनु कर्तव्य हुन्छ। कार्यदल गठन गर्नेले सुझाव प्रतिवेदनको आधारमा निर्णय गर्नुपर्छ, तर न कार्यदलले मसँग गम्भीर छलफल गरी कुनै सुझाव प्रतिवेदन दियो, न सचिवालयले कुनै निर्णय गर्यो। यसरी कार्यदल र वार्ता केवल कार्यकर्ता पंक्तिलाई देखाउनका लागि र सार्वजनिक खपतका लागि रचिएको नाटक मात्र थियो भन्ने समयक्रममा स्पष्ट भएन र यसको थप पुष्टि तपाईँलाई भेट्न गएका कतिपय नेता र कार्यकर्ताले भीम रावलको विषयमा उचित निर्णय र जिम्मेवारीबारे सोच्नु पर्यो भन्दा चिन्ता गर्नु पर्दैन। गम्भीर कुरा भइरहेको छ।
छिट्टै टुङ्गोमा पुगिन्छ भन्ने गरेबाट पुष्टि हुन्छ। यी तथ्य विवरणले के मैले कार्यदलसँग कुरा गर्न अनिच्छा देखाएको पुष्टि गर्छ र तथ्य र घटनाक्रमले तपाईँको निर्देशनमा कार्यदलले नै वार्तालाई नाटकमा परिणत गरेको स्पष्ट हुँदैन र नेतृत्वका विरुद्ध काम गरेको, पार्टी निर्देशनको अवज्ञा गरेको तथा समानान्तर गतिविधि गरेको बारे पत्रमा कार्यकर्तालाई नेतृत्वका विरुद्ध भड्काउने तथा अनास्था र अविश्वास पैदा गर्ने गरी गतिविधि गर्दै स्थानीय पार्टी कमिटीको निर्देशनलाई समेत अवज्ञा गर्दै समानान्तर गतिविधिहरू गर्ने गरेका गुनासाहरू पार्टी केन्द्रमा आएका छन् भनिएको रहेछ। यदि पत्रमा भने जस्तो मैले गरेको रहेछ भने कहाँ, कहिले, कुन नेताका विरुद्ध, कसलाई, कसरी र के भनेर भड्काउने र निजप्रति अनास्था र अविश्वास पैदा गर्ने काम गरेको रहेछ भन्न सक्नु पर्थ्यो। यस्तो काम गर्नको लागि गर्न नहुने के गतिविधि कहिले र कहाँ गरेको रहेछु भन्न सक्नु पर्थ्यो। किन नभनेको? काल्पनिक र भ्रमपूर्ण कुरा गरेर पार्टी पङ्क्ति र जनतालाई वास्तविकताबाट वञ्चित गर्न खोज्नु गैर जिम्मेवार र मार्क्सवाद मान्छु भन्नेका लागि अत्यन्त अनुचित हुँदैन र पत्रमा भने चाहिँ स्थानीय पार्टी कमिटीले यदि मेरो विरुद्ध गुनासो गरेको रहेछ भने त्यस्तो गुनासो कुन कमिटीले, कहिले र कुन निर्णयको बारेमा लिखित वा मौखिक रूपमा गरेको रहेछ, मलाई कुन स्थानीय कमिटीले दिएको के निर्देशनको, कहिले अवज्ञा गरेको रहेछु, गुनासो कथित स्थानीय कमिटीले निर्णय गरेर केन्द्रमा पुर्याएको थियो वा कुनै व्यक्ति विशेषले निहित उद्देश्यबाट मनोगत रूपमा साकुल्य हुनुका लागि कुनै केन्द्रीय नेतालाई पोखेको थियो भन्ने बारे मलाई बोलाएर जान्नु बुझ्नु पर्दैन र मलाई बोलाएर छलफल किन नगरेको त? म कुनै स्थानीय पार्टी कमिटीको अधीनस्थ जिम्मेवारीमा नरहेकोले त्यस्तो कमिटीले मेरो विरुद्ध भनेको कुरामा सम्बन्धमा केन्द्रीय नेतृत्वले मसँग यथासमयमा सोध्नु र छलफल गर्नुपर्ने होइन र एकतर्फी कुरा लगाउनेहरूबाट प्रभावित भएर वा सुने किसिमले त्यस्ता कुरा कथेर अहिले आएर स्पष्टीकरण सोध्नु प्रतिशोध, पूर्वाग्रह र निषेधको दुराशयबाट प्रेरित रहेको देखिन्न र पार्टीमा समानान्तर गतिविधि भन्नाले कुनै कमिटी वा जिम्मेवार व्यक्तिले कुनै समयमा गरेको कुनै भेला, कार्यक्रम र सङ्गठन निर्माणको काम जस्तै सोही समयमा अन्य कसैले गरेमा त्यस्तो समानान्तर गतिविधि ठानिन्छ।
भन त। चार्जर
मैले कुन सङ्गठनले वा कसले कस्तो र कुन समयमा गरेको जस्तै गतिविधि गर्ने हो किन भन्न नसकेको?
गोजीमा होला मेरो हिजोलाई।
के मैले 5 दशक लामो समय काम गरेको राजनीतिक दलका नेता, कार्यकर्ता, सदस्य तथा शुभेच्छुक जनतासँग भेटघाट गरेको वा कुनै राजनीतिक दलका नेता कुनै सामाजिक कार्यक्रममा सहभागी त्यहाँ पार्टीका कार्यकर्ताको समेत सहभागिता हुँदा समानान्तर गतिविधि गरेको ठहरिन्छ र के नेकपा एमालेमा कुनै नेताले कार्यकर्तासँग भेटघाट गर्न वा कुरा गर्न तपाईँ वा तपाईँले खटाएको व्यक्तिसँग सोध्नुपर्ने हो र तपाईँले जहिले जहाँसुकै जोसँग पनि जुनसुकै समयमा भेटवार्ता गर्नुहुने?
अँ, यहाँ गोजीमा रहेछ। ल, म आइहाल्छु, सकिहाल्छ।
5 दशकदेखि निरन्तर यो पार्टीमा निर्माणमा कटिबद्ध मैले कार्यकर्ता र जनतासँग भेट्न र भलाकुसारी गर्नै नहुने हो र? स्मरणीय छ, विगतमा तपाईँ प्रमुख नेता रहेको बेला विभिन्न कालखण्डमा नेकपा एमालेमा पार्टी सङ्गठन र जनसङ्गठनमा समानान्तर कमिटीहरू बनेर सञ्चालन गरिँदा पनि कसैमाथि स्पष्टीकरणको डन्डा नचलाएको र राजनीतिक छलफल र विचार विमर्शबाट समस्या समाधान गरिएको थियो। अझ तपाईँले गुटबन्दी गर्दै देशभर छाया केन्द्रीय समिति बनाएर चरम गुटबन्दी गर्दा समेत कुनै स्पष्टीकरण नसोधेको किन सम्झना नगरेको?